2, 3।
वीरहरूको रगतले स्वतन्त्र र अटल।
नाम?
गणेश कुमार पासवान।
पासवान। अहाँके नाम के है?
नरेश कुमार पासवान।
कते में पढ़ै छी?
2 1 में।
धेरै समस्याहरू छ। अब यहाँ गाउँलेहरू पनि आफ्नो केटाकेटीलाई पोसाक पनि दिनमा छात्रवृत्ति दिँदाखेरि पनि पोसाक दिँदैन। मैले शिक्षकले पढाउन राम्रो हुन्छ, तर के छ यहाँको बाल विकासमा बाट आउँदाखेरि झन् राम्रो केटाकेटी छानेर आउनुपर्ने हुन्थ्यो। तर यो क्लासमा त्यो यो के छ हाम्रो सरकारले किताब दिएको छ नि, त्यो त यो एक क्लासमा हुँदाखेरि 6 वर्षको बच्चा त्यति त त्यो सक्सेस हुँदैन। हामीहरू त अब के भनौँ, आफ्नो पनि ड्युटी भन्छु। अब सरकारी विद्यालयमा मेरो त अब कोर्स छ नि, कोर्स पढाउनु पर्यो नि त। त्योबाट म कोर्समा जुन छ भने त्यो म शैक्षिक सामग्री लिएर म पढाइराखेको छु।
कुन सरको पिरियड?
त्यो सर आएको छैन, त्यो उसको समस्या छ घरैमा।
आज दुईजना शिक्षकलाई मैले चाहिँ शिक्षा शाखा पठाएको छु। कारण एउटा भर्खर नियुक्ति पाएको, अर्को सरलाई चाहिँ निकासाको लागि चाहिँ पठाइरहेको छु।
तिमीहरूले यो परमाणुको बारेमा बुझ्यौ? यसमा विभिन्न तत्त्वहरू मिलेको हुन्छ, ती तत्त्वहरू एउटा निश्चित अनुपातमा मिलेको हुन्छ। उदाहरणको लागि तिमीहरू पानी, हैन, नुन, चिन्नी इत्यादिलाई लिन सकिन्छ। शैक्षिक सामग्रीहरू कहिलेकाहीँ हामी प्रयोग गर्ने गरेका छौँ, हैन? अब आवश्यकता अनुसार हामी प्रयोग गर्छौँ शैक्षिक सामग्री। आज यिनीहरूको गृह कार्य थियो, त्यो गृह कार्यमा सोध्ने काम भएको थियो, त्यही सोधाइको क्रममा शैक्षिक सामग्रीको खासै प्रयोग गरिएन। यो भन्दा अर्को अर्को क्लासहरूमा गएर तिमीहरूलाई यो तत्त्वहरूको केमिकल रियाक्सनको बारेमा जान्नको लागि सजिलो भइहाल्छ। केमिकल रियाक्सन कसरी गर्छ, यसको नाम के हो, यसको संकेत के हो र यो कति नम्बरमा छ, त्यो सम्पूर्ण कुराहरू तिमीहरूलाई थाहा भएपछि केमिकल रियाक्सनहरूको बारेमा जान्न धेरै सजिलो भइहाल्छ। बिनी विद्यालय निरीक्षक भनेर तोकिएको कर्मचारी हो, तर हामी मुखै हेर्दैनौँ। त्यसले गर्दाखेरि एउटा निरुत्साहित भएको छ, गर्दा पनि हुने नगर्दा पनि हुने। त्यसकारण उहाँहरू पनि अलिकता मेहनत गर्नुभयो भने मलाई लाग्छ यसमा सुधार हुन्छ।
प्लस एक, अब के गर्ने? अब के गर्ने? पहिलोका हरसँग के गर्ने? भाग गर्ने। एलसिएममा 400 400 भाग गर्ने। कति भयो? 1 आयो। अब गुणा गर्ने, यता नहुने त्यता गर्नु। 20 गुणा 21। अब यसो गुणा गर्ने कति हुन्छ? 0। अब के गर्ने? 2 0। कति हुन्छ? कति भयो? 400। अब के लेख्ने? 420 एक्स लेख्ने। इक्वल कति लेख्ने? 400।
शैक्षिक सामग्री निर्माण चाहिँ गर्नुपर्ने हो र निर्माण प्रक्रियामा सरहरूलाई चाहिँ घरमा पनि ड्युटी गर्नुपर्ने होला, किनभने स्कुलमा आएर तुरुन्तै निर्माण गरेर क्लास चाहिँ जान त भ्याउँदैन। नभ्याएको कारण चाहिँ त्यसलाई घरमा पनि त्यो ड्युटी गर्नुपर्ने होला, त्यो चाहिँ अलिकति कम देखियो।
है, अब यता सेकेन्ड नम्बरको क्वेसन हेर त। भयो। हुन त जो हुनुपर्ने जति शैक्षिक सामग्री छ भने त्यति उपयोग हुँदैन। त्यो म्याथ इन्ट्रेस्टिङ विषय हो र म्याथमा यो प्रभावकारी शिक्षण सिकाइ गर्नको लागि शैक्षिक सामग्रीको उपयोग गर्नुपर्छ। तर के हुन्छ, कुनै कुनै शैक्षिक सामग्रीको अभावले गर्दा त्यो कुनै कुनै जुन चाहिँ च्याप्टरहरू छ त्यो च्याप्टरमा चाहिँ के युटिलाइज भइरहेको छैन।
यो।
सफा गर्ने, हैन?
हाम्रो चाहिँ शुक्रबारको दिन टोटल्ली कोठा चाहिँ पिउनले झारेर सफा गरेर राख्छ। विद्यार्थीहरू प्रवेश गरेपछि सुरुमा त्यहाँबाट टुक्रा टाक्री चाहिँ टिपेर बाहिर फालिदिने काम पनि गर्छ।
पहिलो एक अङ्कले गुणा गरेको सिकाएँ। 150मा 0ले गुणा गरेँ पहिलोचोटि 0 0 1 0। त्यसपछि फेरि अर्कोचोटि 150मा फेरि 20ले। यहाँ के छ, पढाइमा पनि समस्या आउँछ। अब यहाँ दुई ठाउँबाट विद्यार्थीहरू आउँछ, एउटा परोल प्रावि परोलबाट, एउटा मरिटोलबाट। अब यसमा जति विद्यार्थीहरू छन् त्यसमा कतिजनालाई खात राम्ररी आउँछ, किताब पनि पढ्न पनि पाउँछ, हिसाब पनि बनाउँछ 5-7 जना 10 जना। अरूलाई त खात पनि आउँदैन, किताब पनि पढ्न आउँदैन। अब के गर्ने? यो 5 कक्षासम्म प्रावि स्तरको हुँ, तर मेरो काम त अलि लेखाको पनि छ, 1-2 घन्टी म लिन्छु, त्यति मात्रै छ। विद्यार्थी त सबै मिलाएर 1000 छ, 1 देखि 12 सम्म आउँदै आउँदैन। हाजिरी हेर्नुहोस् न, पढ्न आउँदैन। अब गार्जियनहरू पठाउँदै पठाउँदैन, काममा लगाइदिन्छ। अब के गर्छ, त्यति त यहाँ सरहरूको त फुर्सद छैन। जोर जाँगर त पुरै छ, तर यहाँ अभाव छ, शिक्षकको पनि अभाव छ यहाँ।
मलाई चाहिँ यो देखेर मलाई साह्रै खुसी लागेको, सरकै कृपा हो कि मैले चाहिँ यतिसम्म बन्न सकेँ। यसमा दोष मलाई गुरुको चाहिँ मलाई एक पैसा पनि छैन, नत्र आज म चाहिँ यस्तो बन्ने थिएन। हामीले वार्षिक कार्ययोजना बनायौँ होइन, यता पनि टाँसिया थियो, मेटिदियो। पानी अलिकति चुइन्छ र त्यो पानी चुहिएको हुनाले र हाम्रो एउटा चाहिँ विडम्बना के छ भने यो धमिरा लाग्ने चाहिँ परम्परा जुन छ नि त्यो बढ्ता छ। किताब चाहिँ यसरी हामी चाहिँ नराख्ने पक्षमा छौँ, तर यसरी चाहिँ राखिरहेको छौँ। त्यो राख्नुको अर्थ नै धमिरा हो। यहाँ प्रत्येक कोठामा यो धमिराको प्रकोप चाहिँ पहिल्यैदेखि छ। पुराना कागजहरूलाई चाहिँ जम्मै खाएर सखा पारिदिन्छ। त यसरी चाहिँ वैकल्पिक हिसाबले बेन्चमा चाहिँ राखिरहेको।
स्कुललाई चलाउने यहाँको व्यवस्थापन समिति बनाउनेहरूका बच्चाहरू चाहिँ मासिक शुल्क 12,000 15,000 तिरेर, मासिक शुल्क 15,000 तिरेर पढिरहेछन्। चार चारजना बच्चाहरू, पाँच पाँचजना बच्चाहरू पढिरहेछन्। यहाँका बच्चाहरूसँग चाहिँ खुट्टामा चप्पल हुँदैन, त्यो भोकै आएका हुन्छन्, टिफिनमा भाग्छन्। धेरै च्यालेन्जेसहरू छन् यहाँ। त मेन चाहिँ यहाँ राजनीतिले बिगारिरहेको छ।
उकास्ने र त्यसलाई गुमाउने भनेको आफ्नै हातमा छ। राम्रो काम गर्यो भने जसले पनि सम्मान दिन्छ, नराम्रो गर्यो भने जहाँसुकै निरुत्साहित हुन्छ।